यज्ञमणि न्यौपाने, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, किराँत संस्कृति सभ्यताको सन्दर्भमा मैले यसभन्दा अगाडि सम्मानित सदन मार्फत जानकारी गराएको थिएँ। लाग्छ सरकारले यसमा ध्यान दिएन। किराँत संस्कृति र सभ्यता कुनै जात, धर्म र लिङ्गको होइन, समग्र नेपाल र नेपालीको सार्वभौमिकतासँग जोडिएको ऐतिहासिक सभ्यता हो भन्ने कुरा मैले स्मरण गराएको थिएँ। पुनः सरकारको आज ध्यान आकर्षण गराउँछु। किराँत संस्कृतिको सन्दर्भमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा पनि किराँती सभ्यताहरूसँग पृथ्वीनारायण शाहले जितेको नभई सम्झौता भएको हो। त्यसैले आज राज्यले यतातर्फ पुनर्विचार गरोस् म भन्न चाहन्छु। किराँतीहरूको आफ्नो सभ्यतामा आफ्ना मौलिकताहरू छन्, यो राष्ट्रका धन हुन्, त्यसलाई म संरक्षण गर्नुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउँछु। एक, किराँत र लिच्छवीको अन्तिम युद्धमा मृत्यु भएका 800 सेनाहरू जो च्यासल भन्ने ललितपुरको ठाउँ छ, त्यहाँ 800 जनाले मृत्युवरण गरिएका थिए, त्यो ठाउँलाई आज चाहिँ च्यासल किराँत शहीद पार्कको घोषणा गरिनु पर्दछ। दुई, किराँतका प्रथम राजा यलम्बरले विजय हासिल गरिसके पश्चात गोपाल वंशलाई हराइसके पश्चात यले सम्वत सुरुवात भएको हो। आज 2086 चलिरहेको छ। माघे सङ्क्रान्तिबाट यो परिवर्तन हुन्छ, यसलाई राष्ट्रिय सम्वत घोषणा गरियोस्। तीन, महेन्द्र जस्तो शासकले 1831 को सन्धिलाई निरन्तरता दिँदै भएको राजपत्र 2021 सालमा जारी भएको छ। त्यसको प्रकरण नम्बर दफा 7 क मा किपट प्रथालाई समेत निरन्तरता दिने गरिकन संरक्षण गरिएको छ। त्यसैले 1831 को सन्धिलाई संरक्षण गरियोस्। बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर जस्तै कोशीमा पनि राई, लिम्बू र मैथली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषणा गरियोस्। यो तत्काल गरिनु पर्दछ। भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सङ्गम क्षेत्रमा रहेको ऐतिहासिक तथा प्राकृतिक महत्त्वको खुवालुङ भन्ने ठाउँ छ, जसलाई सांस्कृतिक र ऐतिहासिक रूपमा संरक्षित गर्नुपर्छ। त्यतातर्फ राज्यले तत्काल घोषणा गरोस्। मुन्दुमलाई राष्ट्रिय ग्रन्थको रूपमा अन्तर्राष्ट्रियकरण गरोस्। लिम्बुवानको चाहिँ श्रीजङ्गा याक्थुङ लिपि आज प्रसिद्ध रूपमा रहेको छ, यसलाई राष्ट्रिय लिपिको रूपमा तयार गरोस् र लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्। यी हाम्रा धरोहर हुन्, यी हाम्रा संस्कृति हुन्। यो किराँत सभ्यताको आज राज्यले संरक्षण गर्नुपर्ने चिज हो। यतातर्फ सरकारले ध्यान दिएन भने किराँतीहरूको मन मुटुमा देशप्रतिको माया र जवाबदेहिता घट्छ भन्ने म सरकार।
सम्माननीय सभामुख महोदय, नवलपुर जिल्ला सुगम जिल्लाको रूपमा चिनिए पनि यसको पहाडी भेगका बासिन्दा भने आज पनि दुर्गमको पीडा बोकेर बाँचिरहेका छन्। बौद्धिकाली र हुप्सेकोट गाउँपालिकाको सिमानामा रहेको फलामखानी यस क्षेत्रको ठुलो सम्भावना हो। तर पहाडी भूभाग, कच्ची सडक, जोखिमपूर्ण यात्रा र पानी पर्ने बित्तिकै पहिरो जाने यहाँका नागरिकको दैनिकी बनेको छ। केही दिन अघि मात्रै जिल्ला सदरमुकाम कावासोती दलदले हुँदै पहाडी भेग जाने सडक हुप्सेकोट गाउँपालिकामा पहिरो जाँदा अवरुद्ध हुन पुग्यो। मध्यबिन्दु 14 हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने सडकको हाल उस्तै छ। बौद्धिकाली लगायत पहाडी भेगका जनता कुनै विलासिता खोजिरहेका छैनन्। उनीहरूको एउटै अपेक्षा छ, सुरक्षित, छोटो र स्तरोन्नत सडक, जसले गर्दा पालिका केन्द्र र जिल्ला सदरमुकामसम्म पुग्न सहज हुन्छ, दुर्घटनामा कमी आउनेछ, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र फलामखानीको सम्भावनाले नयाँ गति लिनेछ। तसर्थ हरेक पालिकालाई सदरमुकाम र हरेक वडालाई पालिका केन्द्रसम्म जोड्ने गरेर सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटले कम्तीमा 12 महिना चल्ने सडक निर्माण।
मान्य सदस्य महेन्द्र।
छैनन्। त्यसको लेखाजोखा कसले गर्ने अहिलेसम्म निर्कुल हुन सकेको छैन। यति मात्र कहाँ हो र सभामुख महोदय, नयाँ नयाँ गाडीहरू वर्षेनी खरिद गर्ने, पुराना गाडीहरू मर्मत सम्भार नगरी चलाउनुले वर्षेनी करोडौँ बजेट अटोमोबाइल खरिद गर्दै दोहन हुन गइरहेको छ। यस्तो अवस्थामा सिंहदरबारदेखि स्थानीय सरकारसम्म एउटै किसिमले बढिरहेको छ। अन्तमा सभामुख महोदय, सरकारी स्तरको राष्ट्रिय अटोमोबाइल सर्भिस तथा मर्मत महाशाखा स्थापना गरी सातवटै प्रदेशमा प्रदेश स्तरीय मर्मत शाखा स्थापना गर्न सके वर्षेनी करोडौँ रुपियाँ बचत गर्न सकिने सम्भावना रहेकोले वर्षेनी खरिद गर्ने प्रक्रिया र दुरुपयोगमा रोक लगाई कडा कानुन निर्माण गर्न अनुरोध गर्दै सरकारले यस विषयमा पनि गम्भीर भएर सोचोस् भन्ने जोरदार ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा अहिले बाढी, डुबान, मल खादको अभाव, महँगी, बेरोजगारी जस्ता गम्भीर समस्याहरूप्रति ध्यान केन्द्रित गरेर नेपाली जनताले दिएको जनादेशको कदर गर्दै जिम्मेवार, पारदर्शी र उत्तरदायी भएर अघि बढ्नुपर्ने अलमोस्ट 2/3 सरकारले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पीडित सुकुम्बासीहरूको अवस्था बुझ्न गएका माजिद अन्सारी लगायतका युवाहरूमाथि क्रूर कुटपिट गरी नियन्त्रणमा लिएर असहिष्णु व्यवहार प्रदर्शन गरेको छ। त्यस्तै हिजो हाम्रो नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको घर अगाडि र विभिन्न मिडिया हाउसहरूको कार्यालय अगाडि सवारी साधन पार गरी आतङ्कित गर्न खोजिएको घटनाले विपक्षी दल, सञ्चारकर्मी, सचेत युवा तथा आम नागरिकलाई दबाव, त्रास वा अवरोध मार्फत मौन बनाउने प्रयास कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यी घटनाहरूको तत्काल निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारवाही गरियोस् र माजिद अन्सारीको यथाशीघ्र रिहाई गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पिछडिएको क्षेत्र मध्ये एउटा जिल्ला हो। त्यहाँका जनताको अहिले पनि अवस्था नाजुक र गरिबीको रेखामुनि रहेको छ र जिल्ला अस्पताल विगत 77 सालमा 50 बेडको अस्पताल बनाउने भन्ने घोषणा गरेको थियो, अहिलेसम्म हुन सकिरहेको छैन। त्यो 50 बेडको हस्पिटल बनाइयोस् भन्न चाहन्छु। अछामका क्याम्पसहरू आज पनि सामुदायिक छन्, आङ्गिक छैन। त्यस कारणले त्रिवि विश्वविद्यालय अन्तर्गत।
यो एउटा देशको गृहमन्त्री शहीद र घाइते भाइ बहिनीलाई न्याय दिलाउँछु र देशको जनताको हितमा काम गर्छु भन्दै आउँदा सदनमै धरधरी रुने अवस्था पारिन्छ। एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42 जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको थियो? घाइते दिनमा 4-5 वटा पेन किलर खाएर पनि आफ्नो पीडा कम गर्न नसकेर सुसाइड गर्ने अवस्थामा पुर्याइएको छ। त्यो बेला यिनका बोली किन बन्द भएको छ? 35 वर्षदेखि भ्रष्टाचारको जालो निकाल्न भनेर जनताले पठाएका गृहमन्त्रीलाई रुन किन बनाइन्छ? संसदमै सरकारलाई मुर्दाबाद भन्ने नारा लगाइन्छ। त्यो सरकार मुर्दाबाद होइन, जिन्दाबाद हो। जय नेपाल।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, इलामको चुलाचुली गाउँपालिकाका नागरिकहरू आज पनि एउटा नागरिकता बनाउनुको लागि आफ्नो जिल्ला सदरमुकाम मोरङ झापा हुँदै करिब 110 किलोमिटर यात्रा गर्न बाध्य छन्। एउटा कागजात छुटेमा फेरि त्यही यात्रा गर्न दोहोऱ्याउनु पर्दछ। 2-3 दिनको छुट्याएर जानुपर्ने, होटेल को खाजा खाना खर्च, गाडी भाडाले गरिब तथा विपन्न नागरिकका लागि नागरिकता बनाउनु नै ठुलो आर्थिक बोझ बनेको छ। सभामुख महोदय, सङ्घीयता आएर गाउँ गाउँमा सिंहदरबार भए तापनि नागरिकहरूले आधारभूत सेवाको लागि यस्तो शास्ति भोग्नु विडम्बना हो। त्यसैले चुलाचुली गाउँपालिका, माक्सेबुङ गाउँपालिका र माई नगरपालिकाका नागरिकहरूलाई सेवा दिनका लागि इलाका प्रशासन कार्यालय तत्काल स्थापना गर्न नेपाल सरकार र गृह मन्त्रालयसँग माग गर्दै गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा अछामका ती रित्तिएका गाउँ र उजाडिएका बस्तीहरूको कारुणिक सुस्केरा सुनाउन चाहन्छु। हाम्रा पुर्खाहरूले परिकल्पना गरेको छोटो दूरीको ऐतिहासिक चिसापानी जङ्गलघाट मगलसेन सडक खण्ड आज पनि अलपत्र छ। निर्माण पूर्वको सम्पूर्ण तयारी पुरा भइसकेको बेतन कर्णाली जलविद्युत आयोजनाको पिपिए गराउन नेपाल विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रालयले दबाब दिएको देखिँदैन। यसरी हाम्रा लाखौँ युवाहरूलाई रोजगारी सिर्जना गर्ने विकासका गौरवहरू अलपत्र छोडिनु हुँदैन, जसको कारण आधा अछाम गरिबीको अँध्यारोमा छ। गाउँमा कुनै अवसर नदेख्दा घरका तन्नेरीहरू मुगलान र खाडी पलायन भएका छन्। सभामुख महोदय, आजकल धेरै भयो गाउँमा दसैँ आउँदैन, केवल सुनसान औँसी मात्र आउँछ। हाम्रा आमा बुवा बिरामी पर्दा पानी दिने तथा मर्दा दागबत्ती दिने र काँध हाल्ने युवाहरू समेत बाँकी छैनन्। बस्तीहरू केवल लास पर्खिरहेको मसान घाट जस्ता बन्दैछन्।
अन्तमा सम्माननीय सभामुखज्यू मार्फत म सरकारलाई सोध्न चाहन्छु, सिंहदरबारको विकासले जङ्गलघाटको पुल कहिले बनाउँछ महोदय? वेतन कडालीले अछाम।
मान्य सदस्य रन्जु न्यौपाने।
सम्माननीय सभामुख महोदय,